नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला चाहिँ म तनहुँ दमौली मादि नदीको बन्दै गरेको नयाँ पुल मैले तपाईँहरूलाई देखाइरहेको छु। जुन यो पुल 4 लेनको बनिरहेको छ। मैले पहिला पनि तपाईँहरूलाई यहाँको धेरै भिडियो बनाएर देखाइसकेको छु भने आज अलिकति यो पुलमा परिवर्तन आइसकेको छ। लगभग करिब करिब यो ढलानको काम पनि अब सम्पन्न हुन लागिसकेको छ भने अर्को यता माथिपट्टि चाहिँ आर्च डिजाइन पनि बनाउनको लागि काम सुरु भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति मौसमको कारणले भिडियो त्यति अलिकति स्पष्ट छैन, तर पनि मैले तपाईँहरूलाई देखाइरहेको छु यो मादि नदीमा बन्दै गरेको 4 लेनको पुल, जुन यो पहरा पनि कटिङ भइसकेको छ। र तर यो पहरा कटिङ भइसके पछाडि चाहिँ यो पहरो चाहिँ अलिकति जोखिमपूर्ण अवस्था रहेको छ, जुन माथिपट्टिको बस्तीलाई चाहिँ अलिकति नाजुक अवस्था हामी देख्न सक्छौँ भने यता काम भने चाहिँ धमाधम भइरहेको छ। म थोरै अगाडि लगेर म तपाईँलाई देखाउने छु। यो पुल मोलिन पोखरा सडक यो दमौली बजार नजिकै मादि नदीमा बन्दै गरेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ निकै तीव्र गतिमा काम भएको देख्न सकिन्छ। छोटो समयमा निकै धेरै काम भएको पनि मानिन्छ। र मैले तपाईँलाई देखाइरहेको छु यो पुलको लम्बाइ चाहिँ 318 मिटर लामो पुल हो र यसको लागत 1 अर्ब 21 करोड भनिएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँ चाहिँ धमाधम काम भइरहेको छ र पछिल्लो समयमा निकै तीव्र गतिमा काम भइरहेको यो पुल अहिले भने चाहिँ माथि आर्च डिजाइनमा पनि काम सुरु भइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ। अब यो ढलानको काम पनि अब लगभग सुरु हुन लागिसकेको छ। अब केही समय पछाडि यो ढलानको काम पनि हुनेछ र आर्च डिजाइन निकाल्नको लागि पनि सुरु भइरहेको छ। यो पनि आर्च डिजाइन निकाल्नको लागि बङ्गाइएका रडहरू हो। यहाँबाट दुई खण्ड, उतापट्टि एक खण्ड र यो यतापट्टिको एक खण्ड र दुई खण्ड आर्च डिजाइनमा र यो बकेट चाहिँ दुईटा यतापट्टि बकेट र उतापट्टि आर्चबाट उतापट्टि फेरि दुईटा बकेट गरेर यो पुल बनाइएको छ र यो नेपालकै सबैभन्दा ठुलो पुल पनि मानिएको छ। र मेचीमा ठुलो पुल बनेको भन्नुभएको छ, तर त्यो मेचीमा बनेको पुल, महाकालीमा बनेको पुल भनेको चाहिँ तपाईँहरूको यो जोडिएको पुल होइन, छुट्टा छुट्टै पुल हो। तर यो चाहिँ एकपृष्ठ जोडेर बनाइएको फोर लेनको पुल हो। यो पुल भौतिक पूर्वाधारको लागि मात्रै होइन, यो पर्यटनको लागि पनि निकै आकर्षण मानिन्छ। र यहाँ यो पुल सम्पन्न भइसके पछाडि पर्यटनको दृष्टिकोणले पनि निकै भिडभाड हुने हामीले देखिरहेका छौँ। भने अहिले यति बेला चाहिँ मौसमको कारणले अलिकति तपाईँहरूलाई भिडियो क्वालिटी देखाउन सकिएको छैन, किनकि जतासुकै कुहिरोले चाहिँ धुम्म भएको अवस्था छ। र सकेसम्म मैले तपाईँहरूलाई यहाँ के कति काम भयो त भनेर मैले तपाईँहरूलाई देखाउनुको उद्देश्य हो। हामीले यहाँको विषयमा अरू कुरा भन्दा पनि हामीले के कसरी बनिरहेको छ, कति बन्यो भन्ने कुराहरू तपाईँहरूलाई देखाउनेछौँ र देखाइरहेका पनि छौँ। भिडियो कस्तो लाग्छ, मध्य नेपाल अपडेट हेरेर बस्नुहुने आज दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले मेरो भिडियो रेगुलर हेरिरहनु भएको छ। र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गरिदिनु होला। पुल बनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो ढलानको काम पुरै भइसकेको छ भने अब यो आर्च डिजाइनको काम भइरहेको छ, धमाधम भइरहेको छ। यसरी पिल्लरहरू चाहिँ उठाइरहेको अवस्था छ भने अब केही समय पछाडि फेरि यो माथिपट्टि नै ढलान हुन्छ, तपाईँले देखिरहनु भएको छ।
लागत पनि राम्रो छ। यसले तनहुँको पर्यटन प्रवर्धनमा मात्रै होइन, गण्डकी प्रदेशमा नै एउटा पर्यटकीय प्रवर्धन गर्नका लागि यो पुलमा चाहिँ आएर काम भइरहेको छ। हामी हजुरहरूलाई देखाइरहेको छौँ। र यो पुरानो पुल।